साथी सङ्गी सबै भेला भए, यो वर्ष त दुखी पनि आफ्नै घर आए। साथी सबै भेला भए हालखबर बताए, उनले भने जोडी बाँधे सबैलाई सुनाए। सबै सोध्छन् अब जाने कि नजाने, भन्छन् उनी खेती गरेरै भात खाने, भन्छन् उनी खेती गरेरै भात खाने। विजय आयो दशमीको शुभ दिन आयो, नयाँ वर्ष ससुराली जानु पर्ने भयो। मावली र आफन्तजन सबै कहाँ जाने, गाडी भाडा लाग्छ धेरै सिसार के के लाने। दसैँ आउँदो रहेछ खुसीलाई चिन्ता पिर हजुर औडा दुखीलाई, चिन्ता पिर हजुर औडा दुखीलाई। आमा बाको टिका थापी मावलीमा गएँ, टाढा जाने भाडा हुने दक्षिणा केही भए। आशै आसमा टिका थापे मावली घुमेर, दक्षिणा त पाइँदो रहेछ कोसेली हेरेर। पहिला रकम सिसारलाई चाहिने, सिसार हेरी हजुर दक्षिणा पो पाइने। विवाहको पहिलो वर्ष सबै घुम्नै पर्ने, कस्तो घरमा पुगिन्छ चेली इज्जतै ढाक्नै पर्ने। आफन्त घर सबै घुम्दा दक्षिणा जुटेन, सबै मिलाई जोडी हेर्दा खरिदै उठेन। आयो गयो दसैँ जसरी तसरी गीत लेख्छन् दुखी दसैँको यसरी, गीत लेख्छन् दुखी दसैँको यसरी। दसैँ आयो गाउँघरै रमायो, ठाउँ ठाउँमा लिङ्गे पिङ बनायो। रातो माटो कमेरोले घर टल्काउने, नयाँ नयाँ लुगा फेर्ने दसैँ झल्काउने। मान्यजनका हातबाट टिका थाप्न जाने, आशीर्वाद लिँदै आउने दही चिउरा खाने। दसैँ आयो गाउँघरै रमायो, ठाउँ ठाउँमै लिङ्गे पिङ बनायो। मूल घरमै सबैतिरबाट भेला हुने, विजय हो दशमीको टिका लगाउने। जमरा र अक्षता निधारमा खुसी ल्याउँछ हजुर सबैको घर घरमा, खुसी ल्याउँछ हजुर सबैको घर घरमा। सोह्र सरार नौ रथा हुँदै टिका आउँछ, पूर्णिमाको दिनदेखि दसैँ बिदा हुन्छ। आउँछ दसैँ खुसीका दिन लिएर जान्छ दसैँ हजुर भारी ऋण दिएर, जान्छ दसैँ हजुर भारी ऋण दिएर। पैसा खोजे दसैँ धाने घडी फुकालेर, तिहार पछि साउ ब्याजै बुझाउँछु भनेर। तिहार पर्व नजिकिँदै घरमै रमाइलो, यो पर्वले ल्याउँछ रमझम खेल्दै देउसी भैलो। यो पर्व त घरैमा बसेर खेल्ने देउसी भैलो कमरै कसेर, खेल्ने देउसी भैलो गाउँघरका साथी सबै उनकै घर गए, यो पर्वमा सबै मिली देउसी खेल्ने भए। सबै मिली देउसी भैलो कमिटी बनाए, साँझ साँझ भेला भई भट्याउन सिकाए। खेलौँ देउसी भैलो हाँसेर नाचेर घर फर्के साथी मरेर बाँचेर। घर फर्के साथी मरेर बाँचेर। देउसी खेल्ने संस्था खोल्ने, गाउँ टोल सुधार्ने, साँझ साँझ जम्मा हुने, भक्ति भजन गाउने। गाउँकै हितको कल्पनाले देउसी टिम बनेर रिस सुरु गरे हजुर सबैलाई भनेर। खेली देउसी उनले भट्याउन सिकाए, बहिनीहरूसँगै श्रीमती नचाए। खेली देउसी उनले भट्याउन सिकाए, बहिनीहरूसँगै श्रीमती नचाए। गरौँ रमाइलो, गरौँ रमाइलो, खेलौँ देउसी भैलो, गरौँ रमाइलो, खेलौँ देउसी भैलो, गरौँ रमाइलो। हजुरहरूको आँगनीमा भैलीका गीत गायौँ, पर्वलाई समेटेर खुसी बाँड्दै आयौँ। गरौँ रमाइलो, गरौँ रमाइलो, खेलौँ साथी भैलो, गरौँ रमाइलो, खेलौँ साथी भैलो, गरौँ रमाइलो। भैली खेल्न जाउन हामी भन्दै साथी आए, कस्तो भैली गाउने भन्दा गाएरै सुनाए। गरौँ रमाइलो, गरौँ रमाइलो, खेलौँ साथी भैलो, गरौँ रमाइलो, खेलौँ साथी भैलो, गरौँ रमाइलो। लजाए म जान्न भने साह्रै कर गरे, आखिरीमा भैली गाउन मैलाई लाए भरे। गरौँ रमाइलो, गरौँ रमाइलो, खेलौँ साथी भैलो, गरौँ रमाइलो, खेलौँ साथी भैलो, गरौँ रमाइलो। जानेर वा नजानेर गाएर सुनाउँछु, जानेर वा नजानेर गाएर सुनाउँछु। अर्को साल राम्रा भैली गाउँदै फेरि आउँछु। गरौँ रमाइलो, गरौँ रमाइलो, खेलौँ साथी भैलो, गरौँ रमाइलो, खेलौँ साथी भैलो, गरौँ रमाइलो। कस्ता भैले आए आज नभनिदिनु होला, कस्ता भैले आए आज नभनिदिनु होला, खुसी मनले हाँसी हाँसी बिदा दिनु होला। गरौँ रमाइलो, गरौँ रमाइलो, खेलौँ साथी भैलो, गरौँ रमाइलो, खेलौँ साथी भैलो, गरौँ रमाइलो।
तिहार हुन्छ रमाइलो देउसी नाच नाचेर, झिली र मिली देखिन्छ सयपत्री फुलेर। आहै देउसी रे भन्दै देउसी रे, आहै गाउँघर घुम्दै देउसी रे, आहै आयौँ है हामी देउसी रे, आहै देउसी भट्याउँदै देउसी रे। पहिलेमा पहिले सत्ययुगदेखि चलेको चलना, साथी र भाइ मिलेर हिँड्ने यो देउसी खेलना। आहै यो देउसी टोली देउसी रे, आहै गाउँदै दिल खोली देउसी रे, आहै मिलाई बोली देउसी रे, आहै दान माग्ने झोली देउसी रे, आहै पर्वैमा खोली देउसी रे। सत्य र युगमा बलि राजाले दिएको हुकुमलाई, सत्य र युगमा बलि राजाले दिएको हुकुमलाई भट्याउँदै गाउन देउसी मनाउन मन लाग्यो हामीलाई। आहै हजुरको दाना देउसी रे, आहै लाँदैनौ खाना देउसी रे, आहै किन्न सामाना देउसी रे, आहै संस्था बचाउन देउसी रे। घुमेर फेरि तिहार आयो सबैको घर घरमा, घुमेर फेरि तिहारै आयो सबैको घर घरमा। फुल र बत्ती सजिए सारा गाउँ र सहरमा। आहै झिलिमिली झिलिमिली देउसी रे, आहै के कोमा झिलिमिली देउसी रे, आहै बत्तीको झिलिमिली देउसी रे, आहै फुलको झिलिमिली देउसी रे। यसै र ठाउँका बाबा र आमा आशीर्वाद माग्दैछौँ, हजुरहरूको आँगनमा हामी देउसी मनाउँदैछौँ। आहै देउसी खेल्न देउसी रे, आहै लाग्यो रहर देउसी रे, आहै नाच्दै गाउँदै देउसी रे, आहै घुम्दैछौँ गाउँघर देउसी रे, आहै घुम्दैछौँ गाउँघर देउसी रे। हरेक साल हामी तिहार यस्तै नै मनाउँ है, धन धान्य देवी लक्ष्मी माता आशीर्वाद पाउँ है। आहै मानिसको देउसी रे, आहै अल्पायु चोला देउसी रे, आहै अर्को मसाला देउसी रे, आहै भेट होला नहोला देउसी रे। यो कालो कार्तिक तिहु तिहार देउसी नाच नाच्दैछौँ, यो कालो कार्तिक तिहु तिहार देउसी नाच नाच्दैछौँ। संस्थाका नाउँमा घुम्दैछौँ गाउँमा केही दान माग्दैछौँ। आहै आमा बुबा देउसी रे, आहै ताली लाउँ सबैले देउसी रे, आहै घुमीमा घुमी देउसी रे, आहै नाचौँ है सबैले देउसी रे, आहै नाचौँ है सबैले देउसी रे। दिन रातै खाइ नखाइ देउसी नाच नाचेर, दान बटुली हिसाब गरी धान चामल बेचेर, संस्था खोल्ने निधो गरी सबै साथी बिचमा सामान किन्न जाने भयो छिमेकी भारतमा। समितिकै केही साथीभाइ मिलेर ल्याइयो सामान पुग नपुग गरेर। यो वर्षको उपलब्धि संस्था खडा भयो, जनसुधार पुष्पाञ्जली त्यसको नाम रह्यो। सबै साथी बहुजाति प्रभु कीर्तन गाउँदै हप्ता दिनको पालै पालो रुटिन बनाउँदै भक्ति भजन गाउँदै साँझबत्ती बालेर हिँड्न सुरु भयो टोल गाउँमा डुलेर। यसो गर्दै उठेको दान सबै बटुलेर भाँडा कराई कुर्सी तिरपाल ल्याउँदै किनेर शुभ विवाह पूजा कार्य सबैलाई हुने सदस्यमा बस्नेहरूलाई निशुल्कमा दिने गर्दै जाँदा संस्था भो अति रमाइलो, आर्थिक पाटो भने देउसी र त्यही भैलो, आर्थिक पाटो भने देउसी र त्यही भैलो। सदस्य जन बढ्दै गए, संस्था दर्ता भयो, भवन निर्माण दान दिनेको शिलामा नाम रह्यो। केही साथी लागि परे जिल्लाभर डुलेर, सालै पछि देउसी खेले रकम बटुलेर। बन्यो भवन त्यहाँ नमुनै ओडाको, कार्यक्रमको सधैँ हल भयो सबैको। कार्यभारको जिम्मेवारी दिनदिन बढ्दै गयो, तिमी भन्दा म ठुलो हुँ भन्ने मात्रै भयो। सुरुदेखि खट्नेलाई गन्दै पो नगन्ने, पछि आउने जति सबै हामी नै हौँ भन्ने। संस्थाभित्र सधैँ यस्तै चाल देखियो, त्यो देखेर आफ्नो सोच यस्तो लेखियो। खोलियो संस्था मिलेर तन मन र धनै दिएर, प्रगति धेरै गर्नलाई उद्देश्य ठुलो लिएर। गाउँकै संस्था नौलो हो सबैलाई जाँगर देखाई, धौसीले रकम बटुली आफूले खाइ नखाए। सुरुमा सबै लागियो सबैको संस्था प्यारो भो, धेरै छिटो दर्ता भो भवन पनि बनियो। बनियो भवन पकिएको थोपा थोपा बटुले, शिलालेखमा नाम लेखे सबैले आफ्नो नभुले। ओडाकै भयो नमुना प्रशंसा राम्रै सुनियो, यस्तो भिजन ल्याउनेलाई बधाई पनि भनियो। सरसामान जुटे तुरुन्तै सौजन्य दिनेको ताती भो, कुर्सी टेबल समेना भाँडा बर्तन जम्मा भो। कार्यक्रम हुँदा गाउँघरमा निशुल्क दिने बैठक भो, सदस्य बन्नेहरूले मात्रै पाउने सहुलियत हो। बाहिर जाँदा सामानको लिने भाडा जम्मा हो। सालै पछि तिहारमा देउसीले रकम उठाउँदै, आजीवन सदस्य बनाउँदै रकमहरू जुटाउँदै। कलाकार यसका नमुना रकम त्यस्तो बनाउन, साँझ साँझ गाउँघरमा भजन कीर्तन गाउन, नाचेर रकम बटुले गाउँघरकै महिला जुटेर, युवा ज्येष्ठ निस्किए दिन रातै खटेर। हरेक वर्ष तिहारमा संस्थाले सदस्य तताउँछ, 12देखि 74 वर्षका जम्मैलाई नचाउँछ। जात जाति सबैका नाच नाची गाउँ टोलाहरूमा घुमाउँछ, नजान्नेहरू सबैलाई महिना दिन लगाई सिकाउँछ। संस्कृति संस्कार डोर्याउँदै सबैलाई सरी गराउँछ, फरक फरक जातिको नाचगान साझा बनाउँछ। पालामा सगेनी साकेला धिमाल मेचे नाचेर, तिहार रमाइलो बनाउँछ संस्थाका सबै जुटेर। संस्था भन्नु नै साझा हो, तेरो र मेरो हुँदैन, समान हेर्नु पर्दछ, ठुलो र सानो हुँदैन। एकता गरे सबैले धमिराको उदाहरण हेरेर, मौरीको जस्तो मिनेतले सबैले सधैँ गरेर, एकै माला बनेर जुटे दुःख पर्दैन, मरेर मानिस गइन्छ आफ्नो संस्था मर्दैन, मरेर मानिस गइन्छ आफ्नो संस्था मर्दैन। दुखीहरूलाई संस्थाले हरेक ठाउँमा सघाउँछ, बाटो भुली हिँड्नेलाई सही बाटो देखाउँछ। भावी सन्तति त्यसैमा हेरेर केही ज्ञान लिनेछन्, आफ्नो सर्कलहरूमा लगेर त्यही पस्किनेछन्। त्यसैलाई मियो सम्झेर रहिदिए भने नियममा, कसैले हिम्मत गर्दैन दुःख दिने जीवनमा। नामै चलोस् चौतर्फी सुबासै चलोस् नगरमा, संस्थाको महत्त्व झल्कियोस् आफ्नै गाउँ र सहरमा, संस्थाको महत्त्व झल्कियोस् आफ्नै गाउँ र सहरमा। घरमै बसी साथीभाइसित हाँस्दै खेल्दै, गोरु नारी खेती गरे हरेक कष्ट झेल्दै, तोरी छरे आलु रोपे ती हुन्छन् कि भन्दै, पानी बिना सुक्दै जाने नफल दिने भन्दै, फेरि दशा उही भयो ऋणले घरै बस्न हजुर दिएन दैवले। श्रीमतीलाई भने तिमी घर हेर, साउलाई तिर्ने पैसा ल्याउँछु मैले कमाएर, आफ्नो घडी ज्याकेट रह्यो अर्काको नारीमा, खेती लाउँदा नफल दिने खेतबारीमा। बस प्रिया तिमी बामा रुँगेर, चिठी लेख्छु म त काठमाडौँ पुगेर। आमा बाका छेउमा जानु म छु नि भन्दिनु, मेरा कुरा गरिरुँदा आँसु पुछिदिनु। जस्तै सपना सुनाउँदा त राम्रो भन्दिनु, मनका कुरा केही राखे बसेर सुन्दिनु। मेरो सट्टा तिमी बस है घरमा, छोड्दैछु म अब यो तिम्रै भरमा। परिवार बिदा मागे बोके फेरि झोला, चार गाँस खाने घर बस्ने कहिले पुग्ने होला। सानै उमेर व्यवहारको बोझ पिठ्यौमा बोके, पढ्ने लेख्ने इच्छा सबै बाँधियो त्यहीँ रोके। बाकल बोक्ने टाटामा बसेर लागे बाटो काठमाडौँ सम्झेर। बाकल बोक्ने टाटामा बसेर लागे बाटो काठमाडौँ सम्झेर। जीवन हाम्रो कच्चा हो कहिले ढल्छ जान्दैनौँ, आशाको दियो नबाले शिखर हामी चोख्दैनौँ। जहाँ